आज जापानले सम्म आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। आज कोरिया जस्तो देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। चाइना जस्ता देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। के साँच्चीकै हामी हाम्रो राष्ट्रियताप्रति यति धेरै लाचार बन्यौँ? हामीले नेपाली भाषालाई उच्चारण गरे बापत आज हाम्रो विज्ञता हराउँछ कि भन्ने हामीलाई डर लागिराखेको छ। मैले बारम्बार भनेको छु, नेपालको संविधानले व्यवस्था गरेको छ, नेपाली भाषा सरकारी भाषा सरकारी कामकाजमा प्रयोग गरिनेछ भनेको छ। हामीले हाम्रो भाषालाई प्रयोग गर्न किन हिचकिचाइराखेका छौँ? साँच्चीकै हामीलाई आशा थियो तपाईँहरू जस्तो विज्ञ मान्छेहरू सरकारमा सहभागी हुँदै गर्दा यो देशलाई धेरै पावरफुल, धेरै शक्तिशाली बनाउनु हुनेछ भन्ने आशा थियो। तर तपाईँहरू नेपाली शब्द नै कतै हराउने गरिकन तपाईँले गरिएको भाषाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यसैले म पटक पटक विषयवस्तु उठाउने गर्छु र अहिले पनि विनम्रताका साथ मेरो अनुरोध छ, साँच्चीकै यो सम्पत्ति शुद्धिकरण ऐन राखियोस्, यो मनी लाउन्डरिङ भन्ने शब्द हटाइयोस्। धन्यवाद।